बोलिए शनि जयन्ती महापर्व को जय, श्रीमन्नारायण भगवान को जय, सांब सदा शिव भगवान को जय, भक्त और भगवान को जय। समादरणीय वन्दनीय भक्तजनहरू, आज ज्येष्ठ महिनाको कृष्ण पक्षको औंसी तिथि। यसै दिनका दिनमा छाया र सूर्यको पुत्र भएर दण्डका अधिकारी शनिदेव प्रकट हुनुभएको थियो, न्यायका देवता। यस्ता शनिदेवको आज हामी पावन चरित्र श्रवण गर्नेछौँ, जसले गर्दा हाम्रो जीवनमा ग्रहहरूको दुष्प्रभावबाट हाम्रो जीवनको रक्षा हुनेछ। हाम्रो जीवनमा शनिको दशा चल्दैछ वा चलिरहेको छ वा छोड्दो छ भने शनिदेवका कृपाले हाम्रो जीवनमा शुभता आउनेछ र हाम्रो जीवनमा राम्रो हुनेछ। के कारणले गर्दा शनिदेवको दृष्टि दुष्प्रभावयुक्त बन्यो, कसरी शनिदेवको प्राकट्य भयो, यो सम्पूर्ण जन्मकथाका साथमा शनि शान्तिका उपायहरूको कथा पनि म हजुरहरूलाई आज श्रवण गराउनेछु। अत्यन्त प्रेमपूर्वक श्रद्धापूर्वक श्रवण गर्नुहोला। आउनुहोस्, त्यसभन्दा अगाडि हामी सबैले जहाँबाट सुन्दैछौँ, जसरी सुन्दैछौँ, प्रेमपूर्वक यस भगवान श्री नारायणलाई, शिवजीलाई र शनिदेवलाई स्मरण गर्नुहोला। आउनुहोस्, पावन प्रसङ्गमा प्रवेश गरौँ। हरि गजाननं भूतगणादिसेवितं कपीत्थजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं श्रीगणेशाय नमः। नीलाञ्जनसमाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ नीलाद्रिशोभां जितदिव्यमूर्तिः खड्गी त्रिदण्डी सरचापहस्तः शम्भुर्महाकाल शनि पुरारीर्जयत्यशेषा सुरनाशकारी। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। ॐ नमः शिवाय। ॐ शं शनैश्चराय नमः। ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसीको दिन शनि देवता प्रकट हुनुभएको दिन भनेर जान्नु पर्दछ। जो मनुष्यले शनिको दुष्प्रभावले अनेकौं समस्या झेलिरहेका छन्, उनीहरूका लागि शनि जयन्ती कल्याणकारी अनि रामबाण सिद्ध हुन सक्छ। जसको जन्म कुण्डली र वर्ष कुण्डली, गोचर दशा, महादशा, अन्तर्दशा, प्रत्यन्तर दशा र सूक्ष्म प्रत्यन्तर दशा, अढैया दशा, साढे साती शनिका दशा, कुदृष्टि भई अप्रिय फल एवं आफ्नो भाग्यमा रोकावट साथै अनेकन समस्याहरूबाट पीडित हुनेहरूका लागि यो शनि जयन्तीका दिनमा शनिदेवको पूजन कथा श्रवण गर्नाले समस्त पापहरूबाट उन्मुक्ति पाई जन्म जन्मान्तरको दुःखबाट शनिदेवले मुक्त गरिदिनुहुन्छ, क्षमा प्रदान गरिदिनुहुन्छ। सर्वप्रथम शनिदेवको जन्म कसरी भयो, यो दिव्य पावन प्रसङ्ग श्रवण गरौँ। ब्रह्मवैवर्त पुराण, हरिवंश पुराण, स्कन्द महापुराण गरेर यी पुराणहरूमा शनिदेवको जन्मकथालाई वर्णन गरिएको छ। यसै प्रसङ्गमा विश्वकर्मा जो देवशिल्पी हुनुहुन्छ, देवताहरूको घर निर्माण गर्नुहुन्छ, उनैकी छोरी संज्ञा नाम गरेकी अत्यन्त सुन्दरी कन्या थिइन्। तिनको विवाह कश्यप ऋषिका छोरा भनेर जानिनुहुने भगवान सूर्यका साथमा विवाह भयो। सूर्य अत्यन्त तापयुक्त र तेजयुक्त ग्रह तथा देव हुनुहुन्छ। उहाँबाट तीनवटा सन्तानहरू जन्मिए। संज्ञा नाम गरेकी पत्नीबाट पहिलो वैवस्वत मनु, दोस्रो यमराज, तेस्रो यमुना, जो वृन्दावनमा बग्ने गर्नुहुन्छ नदी रूपमा उनै यमुना। यसरी समय बित्दै जाँदा संज्ञा नाम गरेकी पत्नी भगवान सूर्यको त्यो ताप र ऊर्जाले गर्दा अत्यन्त पीडित हुनुभयो। तापलाई सहन गर्न सक्नु भएन र के गर्ने होला, कसो गर्ने होला भनेर अत्यन्त आत्तिनुभयो र अनेक प्रकारले युक्ति सोच्नुभयो। माइत जानका लागि आज्ञा माग्दा सूर्यको प्रेमका कारणले गर्दा सूर्यदेवले जान दिनु भएन। प्यारी, तिमी त जान मिल्दैन, कहीँ नजाऊ भनेर जान पनि दिँदैन थियो। त्यसपछि एक दिन आफ्नो योगबलले जो आफ्नो छाया हुन्छ, जुन आफ्नो छाया बन्दछ, त्यही छायालाई एउटा मूर्तिको रूप दिनुभयो, अर्थात् सजीव बनाउनु भयो, आफू जस्तै अनुहार भएको प्रतिबिम्ब बनाउनु भयो र तिनलाई समस्त आफ्नो बुद्धि प्रदान गरेर भन्नुभयो, आजबाट तिम्रो नाम छाया हुनेछ र मेरो स्थानमा तिमीले मेरा पति सूर्यदेवका साथमा रहेर सुखभोग गर्नेछौ। म त हिँडे, म त बस्न सक्दिन भनेर पिताका घरमा जाने भनेर सूर्यले थाहा नपाउने गरी छायालाई नै संज्ञा नाम दिएर त्यही स्थानमा सूर्यदेवका साथमा सूर्यलोकमा छोडेर माइत जानुभयो। यतापट्टि छायाले संज्ञाका भाँति सूर्यदेवको सेवा गर्नुभयो, आराधना गर्नुभयो, सूर्यदेवलाई प्रसन्न राख्नुभयो। समय बित्दै बित्दै जाँदा सूर्यदेवका संसर्गबाट छायाको गर्भ रहन गयो। गर्भ रहेर जब समय बित्दै बित्दै गएको थियो, ज्येष्ठ महिनाको कृष्ण पक्षको औँसी तिथिका दिनमा शनिदेव मध्याह्न कालमा सूर्यदेवको पुत्र भएर प्रकट हुनुभएको थियो। बोले शनिदेव महाराजको जय। तर कर्मको गति गहन छ। उहाँलाई जब जन्म लिनुभएको थियो उहाँको शरीर अत्यन्त कालो थियो। सूर्यदेवको मनमा शङ्का उत्पन्न भयो, म पनि त तेजस्वी छु, उज्यालो छु र मेरी पत्नी संज्ञा पनि त उज्याली छ, तेजस्वी छ, कसरी यो कालो वर्ण भएको पुत्र उत्पन्न भयो, कतै यो मेरो तेज त हो कि होइन भनेर संज्ञाको अर्थात् तिछो छायाको चरित्रमाथि प्रश्न सूर्यदेवले उठाउनुभयो। त्यसपछि सारा कुरो ध्यान दृष्टिद्वारा विचार पाएर आफ्नी पत्नी संज्ञा कुरुक्षेत्रमा गएर घोडाको रूप धारण गरेर बसेकी छन् भन्ने थाहा पाउनुभयो र छायाको परित्याग गरेर गएर पत्नीका साथमा भेट गर्नुभयो र आफ्नो तेज घटाउनका लागि विश्वकर्मा ससुरालाई आग्रह गर्नुभयो र सूर्यको तेज त्यहाँबाट थोरै घट्न गयो। त्यही भएर वर्षभरिमा सूर्यको तेज एकनासै हुँदैन, कहिले बढ्छ कहिले घट्छ, त्यही समयबाट भएको हो भनेर शास्त्र भन्ने गर्दछन्। त्यसपछि तिनै घोडा रूपमा रहेकी संज्ञाका साथमा संसर्ग गरेर अश्विनी र कुमार नाम गरेका दुईटा घोडाका टाउका भएका सन्तानहरू उत्पन्न भएर ती पछि गएर देवताका वैद्य बन्न गएका हुन्। यसरी अश्विनी कुमारको जन्म पनि सूर्यदेवबाट यसरी भयो। यतापट्टि समय बित्दै बित्दै जाँदा शनिदेव अत्यन्त अत्यन्त वृद्धि हुनुभयो र आफ्नी आमालाई अपमान गरेर सूर्यले परित्याग गरेका थिए र मेरो पनि परित्याग गरेका थिए भनेपछि उहाँको मनमा वैरभाव उत्पन्न भयो, पिताप्रति श्रद्धा घट्न गयो। यसरी वैरभावले युक्त भएका शनिदेवले गएर काशीमा गएर भगवान शिवजीको दिव्य आराधना गर्न आरम्भ गर्नुभयो। यहाँ के भनिएको छ भने स्कन्द पुराणको काशी खण्डमा वर्णन भए अनुसार जब शिवजीको तपस्या शनिदेवले गर्दै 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 जानुभयो तब भोलेनाथ शिवशंकर प्रसन्न भएर दर्शन दिनुभयो र शनिदेवलाई वरदान माग्नका लागि भनेर आग्रह गर्नुभयो। तब शनिदेवले भन्नुभयो, हे शिवशंकर भोलेनाथ, म हजुरको सदैव भक्त बन्न सकौँ र हजुरको भक्त भएको नाताले मलाई हजुरले ग्रहहरूमा उच्च पद प्रदान गरिदिनुहोस् र सूर्यको भन्दा 7 गुणा ठुलो मेरो मण्डल होस् र हजुरको सदैव सान्निध्यमा रहन पाऊँ, हजुरको कृपालाई प्राप्ति गर्न सकौँ भनेर वरदान मागिसकेपछि भगवान शङ्करले आशीर्वाद दिँदै भन्नुभयो, शनि, तिम्रो सूर्यको भन्दा 7 गुणा मण्डल बढी हुनेछ र सूर्यका र पहिले नै मैले सूर्यलाई ग्रहहरूको राजा बनाएको छु, त्यसै कारणले गर्दा तिमी आजबाट समस्त देवता मनुष्य असुर सबैलाई नियन्त्रण गर्ने, उनीहरूको कर्मको फल प्रदान गर्ने र दुष्कर्म गर्नेहरू नराम्रा कर्म गर्नेहरूलाई दण्ड दिने दण्डाधिकारीको रूपमा म तिमीलाई नियुक्त गर्दछु र तिमीले समस्त चराचर जगतमा कर्मको आधारमा उनीहरूलाई फल प्रदान गर्ने कर्मफलदाता भइजाऊ भनेर वरदान प्रदान गर्नुभयो। र त्यही समयबाट शनिले संसारमा राम्रा कर्म गर्नेवालालाई, भगवानका भक्तहरूलाई सदैव कल्याण गर्नुभयो भने जसले दुष्कर्म गरेका छन् उनीहरूको कुण्डलीमा गएर अशुभ स्थानमा बसेर तिनीहरूलाई राजाबाट रङ्क पनि तुल्याइदिने परम क्षमता प्राप्ति गर्नुभयो। त्यसै कारणले गर्दा शनिदेखि हामी डराउनु पर्ने आवश्यकता छैन। हामीले सत्कर्म गरेका छौँ भने शनिदेवले हामीलाई कल्याण गरिदिनुहुन्छ र भगवानको पूजा, शनिदेवको स्तोत्र पाठ, जप, ध्यान, पूजनले, कथा श्रवणले हामीलाई शनिदेवको सत्कृपा प्राप्ति हुन्छ र शनिको प्रकोप कम हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। अब शनिको दृष्टि कसरी कु भयो, शनिको दृष्टि कसरी खराब भयो भन्ने प्रसङ्गमा म तपाईहरूलाई एउटा अर्को पावन प्रसङ्ग सुनाउँछु। ध्वजिनी धामिनी चैव कंकाली कलह प्रिया कण्टकी कलही चाथ तुरङ्गी महिषी तथा सर्वनामानि पत्नीनामेतानि सञ्जपन् पुमान् दुखानि नाशयन् नित्यं सौभाग्य मदते सुखम्। अर्थात् ध्वजिनी धामिनी कंकाली कलह प्रिया कण्टकी कलही तुरङ्गी महिषी अजा यी नाम भएका शनिका पत्नीहरूको नाम जसले नित्य रूपमा सुन्दछ, नित्य रूपमा पाठ गर्दछ, तिनीहरूलाई सौभाग्यको प्राप्ति हुन्छ र दुःख नाश हुन्छ। दुखानी नाशय नित्यम भनेको छ र सुखको प्राप्ति हुन्छ भनेको छ। तिनै मध्ये एउटी पत्नीले एक दिनको कुरो हो, शनिदेव भगवान नारायणको ध्यानमा लीन हुनुहुन्थ्यो, सदैव कृष्णको ध्यान गर्नुहुन्थ्यो, सदैव शिवको ध्यान गर्नुहुन्थ्यो। यसरी ध्यान गर्दै जाँदा एक दिन उनलाई सन्तान प्राप्ति गर्ने इच्छा भयो एउटी पत्नीलाई, जसको नाम धामिनी भनेर शास्त्रमा भनिएको छ। ती पत्नीले गएर शनिदेवसँग प्रार्थना गरिन्, तर समाधिमा रहेका कारणले गर्दा कुनै कुरा सुन्नु भएन। मलाई हजुरले गर्भाष्ट प्रदान गर्नु, सन्तान प्राप्ति गर्ने इच्छाले आज हजुरको प्रेम प्राप्ति गर्न आएकी छु भनेर बार बार प्रार्थना गर्दा पनि आँखा चिम्लिएको देखेर अत्यन्त क्रोधित हुनुभएकी कामासक्त पत्नीले शनिदेवलाई श्राप दिँदै भनिन्, तपाईँले मलाई पनि हेर्नु भएन, मेरो इच्छालाई पनि पुरा गर्नु भएन, यी आँखा सधैँ बन्द गर्नुभयो, त्यसै कारणले गर्दा तपाईँले जसलाई हेर्नुहुन्छ त्यसको सर्वनाश भइजाओस्। तपाईँको दृष्टि आजबाट किन हेर्नु पर्यो, यो आँखा सधैँ बन्द गरे त भयो नि, तपाईँले हेरे बर्बाद हुनेछ भनेर यस प्रकारको श्राप दिदी भइन्। जब उहाँ समाधिमा रहेको कुरा थाहा पाइसकेपछि धामिनी अत्यन्त अत्यन्त दुखी भइन् र पश्चाताप गरिन्। तब ऊ त्यो श्रापलाई उहाँले चाहेको खण्डमा मात्रै त्यो दृष्टिले अरूलाई हानि गर्नेछ भन्ने यस प्रकारको फेरि त्यो श्रापलाई अनुबन्धित पनि गरिन्। त्यही दिनबाट शनिको दृष्टि जसमाथि पर्दछ त्यो दृष्टिले समस्त सर्वनाश गर्ने गर्दछ। यही श्रापका कारणले गर्दा शनिदेवले कहिले पनि शिर उठाएर हेर्नुहुन्न, सदैव शिर झुकाएर हिँड्ने गर्नुहुन्छ। यही शनिका दृष्टिका कारणले गर्दा हरिश्चन्द्र राजाको राज्य लुटियो। यही शनिका दृष्टिका कारणले गर्दा नल राजा र दमयन्तीको बिछोड हो। यही शनिका दृष्टिका कारणले गर्दा नहुसको राज्य खोसियो। यही शनिका दृष्टिका कारणले गर्दा रामचन्द्र भगवानलाई वनवास जानु पर्यो, कहीँ शिवजीलाई गोबरको किरो हुनु पर्यो, गणेशजीको शिर काटियो आदि प्रसङ्गहरू शास्त्रमा वर्णन भई आएका छन्। तर शनिले दिनुभएको यो दृष्टि दोषले पनि जगतमा उनीहरूको हित भएको छ, उनीहरूका माध्यमबाट जगतको कल्याण भएको छ र परम उदाहरण स्थापित भएको छ। रामचन्द्र भगवान, हरिश्चन्द्र महाराज, नल आदि राजाहरूले परम उदाहरण स्थापित गरेर कल्प कल्प पर्यन्तसम्म उहाँहरूको कृति संसारले गाउने बनाएको छ। त्यसै कारणले गर्दा शनिले दिएको दुःखले पनि कालान्तरमा गएर हाम्रो अवश्यमेव कल्याण हुने गर्दछ भने दुष्कर्म गर्नेहरूलाई यदि राजा छन् भने रङ्क पनि बनाइदिन्छ भन्ने उदाहरण शनिको दृष्टिले, शनिको दशाले कथाहरूमा, पुराणहरूमा उदाहरण प्रस्तुत गरेको छ। त्यसैले सत्कर्ममा लागेर भगवानको पूजा आराधना गरेर जीवनमा अघि बढ्यो भने शनिको दशा आए पनि हामीलाई जीवनमा परम पद प्राप्तिका लागि, यो सांसारिक मोहमायाबाट पछि छुट्नका लागि र दिव्य धाम भगवानको धाम प्राप्ति गरेर परम सफलता प्राप्ति गर्नका लागि परम सीख र परम सफलता प्रदान कारक हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। शनिदेवलाई पुराणहरूमा खुट्टाको समस्या हुनुभएका अपाङ्ग हुनुहुन्छ भनेर पनि भनिएको छ। पिप्पलाद ऋषिका श्रापका कारणले गर्दा, कतै कतै संज्ञाकै श्रापका कारणले गर्दा शनिदेवको खुट्टा अपाङ्ग भएको थियो भनेर भन्ने गरिएको छ। तथापि शनिश्चर, सौराष्ट्री, सूर्यपुत्र, श्यामाम्बर, सुवर्णानन्दन, काकध्वज आदि नामबाट शनिदेवको शास्त्रमा पुकार गरिएको छ। ओम सम शनैश्चराय नमः भन्ने यस मन्त्रलाई कसैले पश्चिमपट्टि वा पूर्व फर्केर प्रेमपूर्वक वा दशाबाट मुक्ति पाऊँ भनेर आर्त पुकार गर्दै यदि प्रार्थना गर्दछ भने शनिका समस्त दुष्प्रभावहरूबाट, शनिको कुदृष्टिबाट शनिदेव स्वयंले रक्षा गर्नुहुन्छ, जो अत्यन्त कृष्णका भाँति दयालु हुनुहुन्छ। कृष्णको ध्यान गर्दा गर्दै आफै कृष्ण जस्तो कालो हुनुभएको यस्ता भगवानका परम भक्त शनिश्चर अत्यन्त दयाका खानी हुनुहुन्छ। शनिदेव कहिले कौवामाथि चढेर हिँड्नुहुन्छ, कहिले गिद्ध, कहिले भैँसी, कहिले कुकुर, कहिले गधा र कहिले घोडा र कहिले सिंहमाथि, कहिले हात्तीमाथि, कहिले हरिणमाथि चढेर हिँड्नु भएको भनेर पुराणमा भन्ने गरिएको छ। शनिदेवलाई प्रसन्न गर्नु छ भने पहिला सत्कर्ममा लाग्नु पर्दछ, दुष्कर्मलाई त्याग्नु पर्दछ। र शनिबारको दिनमा पिपलको सेवा गर्नाले, पिपलको पूजा गर्नाले शनिदेव शान्त हुनुहुन्छ भनेर भनिएको छ। र शनिदेवलाई प्रसन्न गर्नका लागि शनिलाई जे जे प्रिय लाग्छन् ती चिजहरूको सदब्राह्मणलाई दान गरिदिनाले पनि शनिदेव प्रसन्न हुनुहुन्छ र शनिको मन्त्र जप गर्नाले पनि शनिदेव प्रसन्न हुनुहुन्छ। दशरथ राजाले जो स्तोत्र रचना गर्नुभएको छ, शास्त्रमा नाना प्रकारका शनि स्तोत्रहरूको पाठ गर्नाले शनिदेव प्रसन्न भएर त्यसलाई दुष्प्रभावबाट बचाउनुहुन्छ शनिदेव। र घरमा रहनुभएका माता र पिता भनेका शनिदेवकै प्रतीक हुन् भनेर जान्नु पर्दछ। जसले माता पिताको उचित सम्मान गर्दछ त्यसलाई अन्ततोगत्वा शनिको दशाले रङ्कबाट राजा बनाउँछ, सानोबाट ठुलो बनाउँछ। महिमा नभएकालाई संसारले चिन्ने महिमा र यशकृति प्रदान गरिदिन्छ। यसैगरी माग्न आउनेवाला भिक्षुक, सन्यासीहरू, मगन्तीहरूलाई पनि शनिदेवकै रूप भनेर जान्नु पर्दछ। उनीहरूलाई यथोक्त दान सेवा गर्नाले, उचित सम्मान गर्नाले शनिदेव प्रसन्न हुनुहुन्छ र शनिदेवको कृपा प्राप्ति हुन्छ भनेर जान्नु पर्दछ। पशु पंक्षी, गाई, कुकुर, कुत्ता यी समस्त प्राणीहरूलाई पनि शनिदेवकै प्रतीक भनेर जान्नु पर्दछ। राजनीतिमा लागेका व्यक्तिहरूले समस्त जनता भनेका शनिका प्रतीक हुन् भनेर जान्नु पर्दछ। जनताको सम्मान गर्नाले शनिदेव प्रसन्न हुनुहुन्छ भन्ने जान्नु पर्दछ र त्यसबाट शनिको कृपाले दिव्य उन्नति, प्रगति र सफलता प्राप्ति हुन्छ भन्ने कुरा शास्त्रमा बताइएको छ। र मालिकजनहरूले आफ्ना आसपासमा रहेका कर्मचारीहरू, आफ्ना आसेपासेहरू, आफूभन्दा साना व्यक्तिहरू शनिका प्रतीक हुन् भनेर जान्नु पर्दछ र शास्त्रमा भनिएको छ। उनीहरूलाई प्रसन्न राख्नु, उनीहरूको हक अधिकार प्रदान गरिदिनु, उनीहरूलाई प्रसन्न राख्ने, खुसी राख्ने प्रयास गर्नाले पनि शनिदेव सदैव खुसी हुनुहुन्छ। उनीहरूको अपमान र उनीहरू दुखी भए भने शनिदेव अत्यन्त रुष्ट हुनुहुन्छ भनेर शास्त्रमा बताइएको छ। ज्योतिष शास्त्रमा यस कुरालाई वर्णन गरिएको छ। यसैगरी वृद्धहरू, असहायहरू, अनाथहरूका रूपमा शनिदेवले परीक्षा लिन आउनुहुन्छ भनेर शास्त्रमा भनिएको छ। त्यति बेला व्यक्तिले आफ्नो क्रूर स्वभाव प्रदर्शन गर्यो भने शनिले त्यसलाई दण्ड प्रदान गर्नुहुन्छ भनेको कारणले गर्दा हामीले सदैव वरिपरि रहनुभएका व्यक्तिहरूलाई शनिकै प्रतीक मानेर सदैव सद्धर्ममा लाग्नु पर्दछ भनेर शनिको यो दिव्य प्रसङ्ग शास्त्रमा वर्णन गरिएको छ। शनिलाई नशा रोगको, वायु रोगको कारक भनेर भनिएको छ र शनिलाई आयुको कारक पनि भनिएको छ। यी भयो भने नशा सम्बन्धी रोगहरूबाट उन्मुक्ति पाइन्छ, शरीरमा वायु तत्त्व वृद्धि भएर लाग्ने रोगहरूबाट उन्मुक्ति पाइन्छ र लामो आयुलाई प्राप्ति गर्न सकिन्छ भनेर शास्त्रमा शनिको धेरै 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 महिमा गाइएको छ। देवता, असुर, गन्धर्व साराद्वारा पूजित हुनुभएका दुष्टहरूलाई भय प्रदान गर्ने तथा भक्तहरूलाई सत्कर्ममा लाग्नेहरूलाई सदैव सहयोग प्रदान गर्नुहुने, आशीर्वाद प्रदान गर्नुहुने शनिदेवको महिमा शास्त्रमा हर तर्फ गाइएको छ, वर्णन गरिएको यो आजको पावन दिनमा श्रद्धापूर्वक जसले यो कथा प्रेमपूर्वक सुन्नुहुन्छ शास्त्र भन्दछ र तिनीहरूलाई कहिले पनि शनिदेवको कुदृष्टिको भागी हुनु पर्दैन। उनीहरूको जीवनमा कहिले पनि कुनै प्रकारको दशा चलेको छ शनिको भने त्यसबाट सदैव जस्तो सुकै परिस्थितिमा पनि शुभ फल प्राप्ति हुनेछ भनेर आजको यो शनि जयन्तीको पावन प्रसङ्गमा म धर्मराज आर्यले पनि यो पावन प्रसङ्ग सुनाउने सानोतिनो शास्त्रको सार रूप यो कथा सुनाउने प्रयास गरेँ। भन्दै नारायण हरि हरि। बोले शनिश्चर महाराज की जय, शनि जयन्ती महापर्व की जय, श्री नारायण भगवान की जय, साम्ब सदाशिव भगवान की जय, सुन्ने श्रोताहरूको जय, नसुन्ने श्रोताहरूको पनि जय, आजको आनन्दको जय, सोमबारे औँसीको जय। ओम नमो पार्वती पतये हर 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 महादेव। दुःख हर, रोग हर, कष्ट हर, हर हर महादेव शम्भो।